भन्दा अरूले कति ठगेका छन् त? भुटानीको छोराछोरी बेच्ने त्योभन्दा पनि अहिले 50 लाखको कुरा आएको छ दैनिक बुझाउने गृहमन्त्री 50 लाख, उहाँहरूलाई चाहिँ मुद्दा नलाग्ने।
दैनिक 50 लाख।
तर मलाई चाहिँ एउटा कुरा यति ठिक लाग्यो कि युवराज सफलजीले मुद्दा हाल्नु भएछ है, उहाँले चाहिँ गृहमन्त्री जो भयो मुद्दा हाल्नेमा सबभन्दा पहिला युवराज सफलजी हुनुहुँदो रहेछ, उहाँलाई धेरै धन्यवाद। अहिले त हेर्नुहोस् त सेटिङमा 50 लाख 50 लाख दिनमा बुझाउने भनेपछि त यो देखेपछि त हामी यति काम्या छौँ नि, हाम्रो रगत पसिना, हाम्रा चेलीबेटी, हाम्रा छोराहरू बेचेर यी भ्रष्टाचारीहरू खान्छन् भनेदेखि नेपालीको छोराछोरी भुटानी शरणार्थी भनेर बेच्ने खुल्लै यहाँ हिँडिरहेछन्। अब हुँदा हुँदै फेरि अर्को सेटिङमा 50 लाख दिनको उहाँहरूको आम्दानी रहेछ भनेपछि यसको विरुद्ध हामी लागेका हौँ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिजाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौंको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीजीको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदहरूलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर?
र रविलाई प्रधानमन्त्री हेर्नुहोस्, 84तिर नजाउँ, प्रधानमन्त्री बनाउने इच्छा छ।
प्रधानमन्त्री बन्छन् रवि लामिछाने?
दुईचोटि जेल बस्दा गृहमन्त्री भए, अब तेस्रोचोटि जेल बस्दा छन्, अब प्रधानमन्त्री बन्छन्। किनभने त्यो बेलामा थोरै जेल बसेका थिए, अब धेरै जेल बसे, अब प्रधानमन्त्रीको दावेदार हो।
अब एउटा कुरा के पनि आइरहेको छ भने रवि लामिछाने अहिलेको सरकारलाई समर्थन गरे भने चाहिँ उनी जेलबाट निक्लिन्छन् भन्ने।
निक्लिन्छन् नि। अब समर्थन नगरेको भए त आज अनेक मुद्दा सुद्धा लगाएर हेर्न नमिलिने कति दिन राख्यो, त्यसपछि उहाँहरूको फैसलाको सबै कुरा मिल्यो। तर जुन फैसला आउनलाई चाहिँ उहाँलाई 8:30 बजीसम्म पर्यो, कसको प्रतीक्षामा पर्यो, के भयो त्यो अब त्यो त देखाइहाल्छ पछि गएर। किनभने रविजीले त्यसै छोड्नेवाला छन् र बाघलाई थुनेर बिरालो बनाउनु खोजेर हुन्छ र बाघ सिंह बनेर आउँछ नि, आक्रमण गर्दा नि मौन बस्छ। अहिले रविजी मौन बस्नुभयो, आक्रमण गर्ने शैली हो। त्यो रवि लामिछानेले हजुर बा नमस्कार, तपाईँको जय होस्, तपाईँले जे गरे राम्रो छ भन्नुपर्ने, तर रविजीले देशको माया गर्नु खोज्नुभयो, व्यक्तिको माया गर्नु पर्थ्यो, देशको माया गरेर यति योसम्म आयो।
रवि लामिछानेको राजनीति सकाउने चलखेल हुँदैछ भनेर भन्छन्, यथार्थ यही नै हो।
गाह्रै छ। रविको राजनीति सकेला त 2 वर्ष आएको पार्टीले 21 सिट लिएर आयो भने अब रवि जेलमै बसे पनि नि रासोपा सकिँदैन। यो कुरा चाहिँ विश्वास लिनुहोस् तपाईँहरूले। रासोपाले नि अहिले 21 सिट छ भने नि 2084 मिसन 84 भन्छ, मिसन 84 नै पुग्नु पर्दैन। हेर्दै जानुहोस्, रविजीले न्याय पाउनुहुन्छ।
अब न्याय कसले दिने, कहाँबाट, अब कसरी सच्चिने?
हो, अब न्यायदेखि नै हामी नै डराउनु पर्ने भयो। अब त हाम्रो न्याय पनि सरकारबाट चल्ने भन्ने त यो हामीले सबभन्दा विश्वास केलाई गर्थ्यौँ भने न्यायालयलाई गर्थ्यौँ। न्यायको पनि विश्वास ऊ भएको छ अहिले, हेर्नुहोस् कमजोर भएको छ।
न्यायालय बिक्दैन भन्थे, तर पार्टीकै भागबन्डा अन्तर्गत नै चल्दो रहेछ न्यायालय पनि, त्यसरी बुझौँ अहिले।
अब अहिले त हेर्नुहोस् त, हामीले सरसर्ती हेर्दा जब रविले न्याय पाएन, रवि जस्तै रविलाई त अहिले ठगीको मुद्दा लागेको छ, तै पनि पुष्टि भएको छैन। ठग भन्न खोजे होइन, ती ठगहरूलाई पनि ऊ होस्, कारवाही होस्। मेरो आह्वान नै यही छ, सरकारले आफ्नो पार्टीको चाहिँ जोगाउने, अनि जब विपक्षीको पार्टी भर्खर 2 वर्षमा आएको पालुवालाई निमठेसी त अनि जनता आक्रोशित भएका हुन्, त्यसपछि न्यायालयमा प्रश्न चिन्ह खडा गरेका हुन्।
पार्टीका ठगहरू चाहिँ सहकारी ठगहरू, पार्टीका सहकारी ठगहरू चाहिँ आज
जेल पर्छन्, जाँदैनन्, दरौटीमा छुट्छन्, दरौटीमा छुट्छन्।
जेल पनि जाँदैनन्, उनीहरू धरौटीमा छुट्छन्, एक दिनमै धरौटीमा छुट्छन्।
यो गलत हो नि त।
तर राज्य पक्षबाट उजुरीकर्ता मानिएका केही व्यक्तिहरू हामीले रवि लामिछानेलाई चाहिँ उजुरी दिएका होइनौँ, हामीले चाहिँ
सरकारी
सहकारीलाई चाहिँ हाम्रो रकम दिलाई पाऊँ भनेर पो हामीले उजुरी हाले हो भनेर यसरी आउँदा पनि रवि लामिछानेलाई न्याय दिएन होइन।
दिएन। यसले गर्दा साह्रै दुःख लाग्यो। नेपाली जनता, हरेक नेपाली जनता दुखी भएको छन्। दुई चारवटा झोले झाम्टे भने नि मैले, यी नेताका झोले झाम्टेहरूले गाली गरेका छन्, तर न्याय चाहिँ नपाएको देखेर साह्रै दुःख छ। त्यसैले गर्दा त न्यायप्रति यस्ता नकारात्मक सोच र नकारात्मक कुराहरू आयो नि। कालो कोटको नै बेइज्जत भइरहेछ। अन्तर्राष्ट्रिय स्तरले हेर्नेलाई पनि सबभन्दा ठुलो त कानुन हो नि, कानुन सबैलाई बरोबर होस्, त्यही भएर त आँखामा पट्टी लगाइदिएको हो। त्यसैले गर्दा एउटा खाएको विष पो लाग्छ त, नखाएको विषमा पनि उहाँ परिरहनु भएको छ। त्यसैले गर्दा त्यो विष नि जरैदेखि निकाल्नुपर्छ भन्ने लागि परिरहेछौँ र जरैदेखि निकालेर छोड्नेछौँ। के नगर्ला भनेर यी गर्यो, आखिरमा हामी नेपाली जनतालाई ठग्ने काम। हरेकले न्यायालयलाई गाली गरिरहेछन्, यो गलत हो। जुन निर्णय आउँछ सत्य तथ्य बुझेर, कानुनभन्दा माथि कोही छैन। यसरी गाली गर्नु, कालो कोटको नै उहाँहरूले मर्यादाको कुरा गर्नु र कालो कोटलाई यति गाली गरेका छन्, हुँदाहुँदै सर्वोच्चलाई पनि गाली गरे। हामीले सबैभन्दा बढी विश्वास गरेको सर्वोच्च अदालत हो। यहीँबाट पनि हामीले सत्य तथ्य नआएपछि त हामी आक्रोशित हुनै पर्यो। कसैलाई काखा कसैलाई पाखा नहोस् भनेर
देश ग्रे लिस्टमा गइसक्यो, अमेरिकाले करप्टेडसम्म भन्न भ्याइसक्यो।
भन्नु भइसकेको छ। हजुर, त्यसैले गर्दा अझ पनि उहाँहरूको आँखा खुलेको छैन भने कहिले खुल्ने त? अनि आन्दोलनमा जनताहरू आउँदैनन् त, आउनै पर्यो नि। यो मान्छेलाई नि व्यवस्था हो आन्दोलन गर्नुपर्ने।
अब के छ त, अब रविले न्याय पाउने नपाउने, सर्वोच्चबाट न्याय अझै पाएको अवस्था त छैन, के लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, रविको अहिले फेरि रविको भन्दा पनि अहिले 15 गतेको आन्दोलनलाई मान्छेहरूले टार्गेट गरिरहेछन्। रविले न्याय त पाउँछन्, किनभने पुष्टि भएको छैन। पुष्टि नभएसम्म उहाँले न्याय पाउनुहुन्छ भन्ने आश छ। बिचरा उहाँको श्रीमतीको त्यो रोदन देखेर है, गल्ती गरेर जेल जानु र गल्ती नगरिकन आफ्नो श्रीमान नहुँदा त त्यो पीडा त त्यो एउटा महिलालाई कति पीडा भएको होला।
राजनीतिक प्रतिशोध नै हो यो,
यो त ठाडै देखिन्छ नि। हेर्नु, व्यक्तिगत रेसिपी भने उहाँले जुन गृहमन्त्री हुँदा जुन प्रमाणहरू बटुल्नु भएको थियो, त्यो प्रमाणहरू उहाँलाई देशी उहाँहरूको छरपष्ट हुन्छ, हाम्रो केही रहने छैन भनेर डरले उहाँहरूले त्यही गर्नुभएको होइन।
व्यक्तिगत रिसिपी केही थियो, रिसिपी कसैसँग रवि लामिछानेको? रवि लामिछाने मौन छन् अहिलेसम्म, न राजा पक्षमा बोलेका छन्, बरु गणतन्त्रलाई अलिकति उनले थोरै दिएको जस्तो पनि लाग्थ्यो।
हजुर हजुर
साँच्चीकै रवि लामिछाने राजा नै चाहन्छन् अथवा उनका ससुराली पनि राजावादी नै हुन् होइन, त्यो कारणले गर्दा पनि राजा चाहन्छन् भनेर भन्छन् नि कतिपय व्यक्तिहरू।
हजुर। अब ससुरालीतिर भन्दा पनि देशतिर जानु पर्यो, म चाहिँ त्यो भन्छु। राजा चाहने र नचाहने भने विकल्प चाहेको सबैले नेपाली जनताले। राजा आऊ देश बनाऊ भनेर हामीले त्यो जुन लहर लगाएको छौँ नि, किनभने देश डुब्यो भनेर राजा चाहिएको त हो नि हामीलाई, नत्र यी नेताहरूलाई नै हामीले हजुर बाबा I love you भन्दै हिँडेकै त हो नि। त्यसैले देश बचाउनु पर्यो, देश बचे मात्रै हामी नेपाली भएर बाँच्न पाउँछौँ भन्ने हाम्रो मान्यता हो।
अब तपाईँलाई चाहिँ के लाग्छ ठ्याक्कै भन्नुपर्दा, तपाईँ त अब उहाँको नजिकको व्यक्ति पनि हो रवि लामिछानेको, तपाईँ भेट्न जानु भएको छ कि छैन, अथवा कस्तो खालको हुन्छ नि बिलाउनाहरू त उहाँले गर्नुहुन्छ होला नै पक्का नै।
हजुर हजुर हजुर। हेर्नुहोस्, दुःख त सबैलाई हुन्छ, जेल बस्न कसैको रहर होइन, बाध्यता हो। त्यसैले गर्दा एउटा खाएको विष पो लाग्छ त, नखाएको विषमा पनि उहाँ परिरहनु भएको छ। त्यसैले गर्दा त्यो विष नि जरैदेखि निकाल्नुपर्छ भन्ने लागि परिरहेछौँ र जरैदेखि निकालेर छोड्नेछौँ। र रविलाई प्रधानमन्त्री हेर्नुहोस्, 84तिर नजाउँ, प्रधानमन्त्री बनाउने इच्छा छ।
प्रधानमन्त्री बन्छन् रवि लामिछाने?
दुईचोटि जेल बस्दा गृहमन्त्री भए, अब तेस्रोचोटि जेल बस्दा छन्, अब प्रधानमन्त्री बन्छ। किनभने त्यो बेलामा थोरै जेल बसेका थिए, अब धेरै जेल बसे, अब प्रधानमन्त्रीको दावेदार हो।
अब एउटा कुरा के पनि आइरहेको छ भने रवि लामिछाने अहिलेको सरकारलाई समर्थन गरे भने चाहिँ उनी जेलबाट निक्लिन्छन्
निक्लिन्छन् नि। अब समर्थन नगरेको भए त आज अनेक मुद्दा सुद्धा लगाएर हेर्न नमिलिने कति दिन राख्यो, त्यसपछि उहाँहरूको फैसलाको सबै कुरा मिल्यो। तर जुन फैसला आउनलाई चाहिँ उहाँलाई 8:30 बजीसम्म पर्यो, कसको प्रतीक्षामा पर्यो, के भयो त्यो अब त्यो त देखाइहाल्छ पछि गएर। किनभने रविजीले त्यसै छोड्नेवाला छन् र बाघलाई थुनेर बिरालो बनाउनु खोजेर हुन्छ र बाघ सिंह बनेर आउँछ नि, आक्रमण गर्दा नि मौन बस्छ। अहिले रविजी मौन बस्नु भएको, आक्रमण गर्ने शैली हो।
हजुर नमस्कार।
मैले नमस्कार भन्दा तपाईँले नमस्कार भन्नुभयो, तर राष्ट्रवादीहरूले जय राष्ट्रवाद भन्छन्।
जय राष्ट्रवाद त्यसपछि आउँछ के पूजा खत्री।
ए त्यसपछि आउँछ। तपाईँको शुभ नाम बताइदिनुहोस्। तपाईँ त युवा आगो जसरी उत्रिरहनु भएको छ सडकमा,
अब हरेक युवाहरू सडकमा आउनु आवश्यकता छ होइन। अब एकदमै हाम्रो राष्ट्र नेपाल आमाले चाहिँ युवाहरूको योगदान खोजिरहेको छ यति बेला।
युवाहरूको योगदान खोजेर गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि फेरि कस्तो योगदान रहेछ?
गणतन्त्र, यो गणतन्त्र होइन, यो चाहिँ एकदमै यो के तन्त्र भन्ने होइन, यो तमासा तन्त्र भन्न मिल्छ होइन।
के हो?
एकदमै यो गणतन्त्रको चाहिँ हामीले कसैले पनि अनुभूति गरेका छैनौँ यति बेला। यदि गणतन्त्र हुन्थ्यो भने होइन, आज हाम्रा होइन जुन हुनुहुन्छ नि हाम्रो अध्यक्ष दुर्गा प्रसाई लगायत हाम्रा आस्थाका बन्दीहरू एकदमै अहिले भित्रै हुनुहुन्छ नि त कारागारमा। त्यो भएको भएर गणतन्त्रमा त अब बोलेकै भरमा यो भएन, यसरी सच्याउ भनेकै भरमा होइन, एउटा आवाज निकालेकै भरमा आज होइन उहाँहरूले चाहिँ अब कारागार चाहिँ अब 2 महिनाभन्दा बढी
ए दुर्गा परसाईलाई बाहिर निकाल्नको लागि सडकमा सुत्नु भयो तपाईँहरू?
दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूको लागि
अनि प्रहरीले अनुसन्धान गर्न नपाउनु भने मान्छेको ज्यान गएको छ, देख्नु भएको छ?
यस्तो हो है। के अरे त्यो अनुसन्धानकै लागि चाहिँ हामी आजसम्म त्यतिकै बसिरहेका थियौँ होइन। हामी प्रहरी लगायत हामी चाहिँ अब अदालतले पनि होइन, अदालतमा गइसकेको कुरा छ नि त। त्यो भएको भएर चाहिँ हामी आजसम्म एकदमै ढुक्कै भएर जस अदालतबाट चाहिँ हामीले न्याय पाउँछौँ होला भनेर नै हामी बसेको हो।
अहिले विश्वास हरायो त्यसो भए?
होइन, अझै पनि विश्वास छ, अदालतप्रति विश्वास छ होइन। तर अलिकति यो चाहिँ कस्तो भन्दा नि हाम्रो राष्ट्रप्रतिको हाम्रो तृष्णा हो अहिले आएर चाहिँ।
अब तपाईँहरू दुर्गा परसाईलाई रिहा गराउनको निमित्त दबाब दिनलाई यहाँ आउनुभयो कि राज संस्थाको पक्षधर हो तपाईँहरू?
हामी यस्तो राज संस्था सँगसँगै हामी चाहिँ राष्ट्रको चाहिँ हामी राष्ट्रवादी हौँ के, राजावादी भन्दा पनि हामी राष्ट्रवादी हौँ होइन। त्यो राष्ट्रभक्त हौँ हामी चाहिँ होइन। त्यो भएको भएर त्यसमा चाहिँ अब एकदमै हाम्रो अहिले हाम्रो एउटा हुन्छ नि अब कमान्डरको रूपमा चाहिँ हाम्रो दुर्गा प्रसाईजी नै हुनुहुन्छ। अनि उहाँको लागि
ए अब दुर्गा परसाईको अभियानमा लाग्नु भएको छ तपाईँहरू।
हामी नागरिक बचाउ अभियान
अब ठ्याक्कै भनिदिनुहोस्, अब जेठ 15 को आन्दोलनमा तपाईँहरूको सहभागिता कस्तो रहन्छ?
त्यो त अब हेर्नुपर्ने हुन्छ होइन। आज पनि अब हाम्रो यहाँ कार्यक्रममा उहाँहरू अब सहभागी भएको देख्नुभयो त? देख्नु भएन नि त।
हेर्नुपर्छ भन्नाले कसरी हेर्नुपर्छ?
अब यस्तो हो क्या, सबैले चाहिँ के अरे जनताको लागि होइन, एउटा गरिब दुखीहरूको लागि उहाँहरू हिँड्नु भएको भए चाहिँ हामी पनि सँगसँगै हुन्थ्यौँ होला होइन। तर उहाँहरूको चाहिँ के भन्छ भने एउटा व्यक्तिगत स्वार्थको लागि एउटा उहाँहरूको चाहिँ यो जति पनि पार्टीहरू छ नि होइन, पार्टीहरू दलहरू नेताहरू हुनुहुन्छ, त्यो भएको भएर चाहिँ हामी भनेको चाहिँ हाम्रो नागरिक बचाउ अभियान भनेको चाहिँ विशुद्ध एकदमै के भन्छ यो राष्ट्रभक्ति होइन, एकदमै के अरे गरिब जनताहरूकै होइन लागि नै हाम्रो विशुद्ध समाजसेवामा आधारित छ होइन। त्यो भएको भएर उहाँहरूको र हाम्रो चाहिँ अलिकति नमिल्ने रहेछ कि।
तर जनतालाई के छ भने नि, यो चैत्र 15 गतेको घटनाले त्यति धेरै घटना भयो, ज्यान गयो, अब 15 पनि तपाईँहरूले फेरि त्यस्तै उग्र गर्नुहुन्छ कि भन्ने त्रास सिर्जना छ क्या?
उग्र गर्ने हाम्रो होइन, हाम्रो त्यो नै छैन।
कसले गर्यो उग्र त्यसो भए?
उग्र गरे कसले गरे त देख्नु भएन त्यहाँ कसले गर्यो? गणतन्त्रवादीहरूले गरेका हुन् त उग्र। हामीसँग गोली थियो, हामीसँग बारुद थियो, के हामीसँग के थियो हामीसँग भन्नु त? अहिले के लिएर आएका छौँ हामी यहाँ? के लिएर आएका छौँ यहाँ अहिले? हामीले एउटा झन्डा र के छ हामीसँग? ब्यानर मात्रै छ। भनेपछि त्यो सबै उनीहरूकै नै हो होइन। यदि लाज नभएको हाम्रो जुन है हुनुहुन्छ हाम्रो केपी कमरेड होइन, यति लाज राम राम म त छक्कै पर्छु, यतिसम्मको दमन, यतिसम्मको अत्याचार होइन गर्नुभएको छ। तर त्यसको ब्याज सुद्धै पनि अब निकाल्ने दिन पनि छिटै आउँदैछ। नेपाल
प्रहरीको ज्यानमाथि गाडी चलाउनु उग्र होइन।
प्रहरीको को मऱ्यो त? कोही एकजना पुलिस मऱ्यो? ज्यान चलाएको होइन, त्यहाँ त जोगाएको छ। हेर्नु न भिडियो हेर्नु न राम्रोसँग। उहाँलाई त आक्रमण गर्न आएको थियो नि त, आउँदाखेरि उहाँले चाहिँ अनि भागेको हो क्या त्यो। त्यहाँ हेर्नु कति कुशल ड्राइभर हुनुहुँदो रहेछ होइन, दुर्गा प्रसाई। हेर्नु न त्यहाँ कति कुशलताको पूर्वकले ड्राइभ गर्नुभएको छ, एकजनालाई पनि कहीँ चोट लाग्यो? उहाँले गाडी चलाएर लाग्यो त लागेन नि होइन। त्यो भएको भएर हाम्रो
चोट त किन नलाग्ने, कति घाइते भयो हेर्नुहोस् त। त्यो आन्दोलनमा घाइते भएका अहिले न दुर्गा प्रसाईको अभियानले हेऱ्यो न राज्यले हेरिरहेको छ। भित्र उपचारमा 10 लाख खर्च भयो, तपाईँहरू जानुभएको बुझ्न बेडमा हस्पिटलमा?
हामीले बुझिरहेछौँ, हाम्रो तर्फबाट हामीले बुझिरहेछौँ होइन।
कसले तिर्छ त्यो पैसा?
राज्यले तिर्नुपर्छ, राज्यले हामीले गरेको होइन। अराजक भनेको केपी ओलीले गरेको हो नि त, उहाँले तिर्नुपर्छ, उहाँले सबै लिनुपर्छ, उहाँले सबै लिनुपर्छ।
राज्यले गरेको अपराधमा राज्य नै जिम्मेवार हुनुपर्छ।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस् त?
अब हाम्रो त यस्तै गरी सत्याग्रह सुरु आजबाट।
जन्म कैदको सजाय प्रतिवेदन त पेश भइसक्यो नि त, राय मागिसक्यो प्रहरीले, के भन्नुहुन्छ?
हाम्रो यस्तो होइन, अब साँच्चीकै भन्नुपर्दा होइन, जन्म कैदको त्यो यदि प्रमाणित हुन सक्छ भने त गरे हो नि त होइन। र आज त्यही भएर 2 दिन 3 दिन 4 दिन गरेर राखिरहेको छ नि त, केही प्रमाणै नभेटेर होला नि त होइन। त्यो भएको भएर अब खोजे हुन्छ, कतिसम्म पाउनुहुन्छ उहाँहरूले होइन।
तपाईँले प्रमाणको कुरा गर्नुभयो, म देखाइदिउँ प्रमाण।
ल देखाइदिनु न के छ
तिनकुनेको त्यो घर र तिनकुने भित्रको त्यो पत्रकार अनि त्यो बाहिर सडकमा
त्यो। त्यो हाम्रो नागरिक बचाउले होइन, त्यो राज्यले गरेको एकदम।
आयोजक को बन्यो?
आयोजक के हाम्रो शान्तिपूर्ण जनविद्रोह सभा थियो त्यो भनेको जनविद्रोह सभा थियो, तर यो सरकारले चाहिँ त्यसलाई एकदम आन्दोलनमा परिणत गरिदिएको होइन। त्यो भएको भएर यो सबै जिम्मेवारी सरकारले लिनुपर्छ र विशुद्ध एकदमै दुर्गा प्रसाईलाई छिटो रिहाई, दुर्गा प्रसाई लगायत हाम्रा जति पनि दाजुभाइहरू हुनुहुन्छ होइन, आस्थाका बन्दीहरूलाई छिटोभन्दा छिटो रिहाई गरियोस्।
अब अन्तिममा राज्य विरुद्ध तपाईँहरूको प्रतिवाद कस्तो रहन्छ?
प्रतिवाद भनेको यस्तो हेर्नु, हामीसँग न गोली छ न बारुद छ, हामीसँग न पुलिस छ न अस्त्र छ न शस्त्र छ होइन। हामीसँग भएको यही नै बोली नै हो नि त, हो यही बोली नै हाम्रो अस्त्र भनेर हिँड्दा हिँड्दै पनि हाम्रो आज कमान्डर होइन दुर्गा प्रसाईलाई चाहिँ आज त्यो हालतमा पुर्याइएको छ भनेपछि हामी चाहिँ अब के गर्ने भन्दाखेरि यो सत्याग्रह आजदेखि सुरु भएको छ, यही नै गर्छौँ हामी।
कतिसम्म रहन्छ यो सत्याग्रह?
यो कन्टिन्यू हुन्छ रिहाई नहुँदासम्म।
हस्, धन्यवाद।
हस्, thank you so much.